पछिल्लो समय स्पेनिस फुटबलका युवा स्टार पाब्लो गाभी एकाएक चर्चाको शिखरमा छन्। 20 वर्षीय बार्सिलोना मिडफिल्डरले स्पेनकी राजकुमारी लियोनोरको कथित प्रेम प्रस्ताव अस्वीकार गरेर प्रेमिका आना पेलायोलाई रोजेको हल्लाले मिडिया र सामाजिक सञ्जाल तातेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बार्सिलोनाका स्टार मिडफिल्डर गाभीले स्पेनकी राजकुमारी लियोनोरको प्रेम प्रस्तावलाई अस्वीकार गरेका छन्। यदि गाभीले राजकुमारीको प्रेम प्रस्तावलाई स्वीकार गरेको भए उनी स्पेनको भावी राजा समेत बन्न सक्थे। तर गाभीले राजकुमारीको प्रेम प्रस्तावलाई अस्वीकार गर्दै आफ्नी प्रेमिका पेलायोसँग फुटबल मैदानमा देखिँदै आएका छन्। गाभी सेभिलकी 22 वर्षीय इन्फ्लुएन्सर आना पेलायोसँग सधैँ मैदानमा देखिँदै आएका छन्। गत साता बार्सिलोनाको लालिगा उत्सवमा उनीहरू हातमा हात राखेर हाँस्दै गरेको भिडियो भाइरल भएको थियो। पेलायो गाभीको परिवारसँग निकट छिन्, तर उनीहरूको सम्बन्धबारे पनि आधिकारिक रूपमा पुष्टि भने भएको छैन। गाभीको यस्तो निर्णयले प्रेम अन्धो हुन्छ भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। साथै प्रेम महसुस गर्न सकिन्छ, प्रेमलाई खरिद गर्न सकिँदैन, प्रेमको न सीमा हुन्छ न जबरजस्ती प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई युवा खेलाडी गाभीले प्रमाणित गरिदिएका छन्। बार्सिलोनाका उदयमान स्टार खेलाडी गाभीले सन् 2024-25 को सिजनमा उत्कृष्ट प्रदर्शन गर्न सफल भए। गाभीको यही उत्कृष्ट प्रदर्शनका कारण बार्सिलोनाले यो पटक Spanish super cup, Copa del Rey र लालिगाको उपाधि समेत जित्यो। त्यस्तै बार्सिलोना च्याम्पियन्स लिगको सेमिफाइनलसम्म पुग्न सफल भएको थियो। युवा खेलाडी गाभीले सानो उमेरमै उत्कृष्ट प्रदर्शन गरेपछि अहिले सामाजिक सञ्जालमा उनका लाखौं फ्यानहरू छन्। ती लाखौं फ्यानहरूको सूचीमा स्पेनकी राजकुमारी लियोनोर पनि एक हुन्। राजकुमारी लियोनोर गाभीको खेलसँगै उनलाई पनि प्रेम गर्ने गरेको विगतका घटनाले पनि पुष्टि गर्छ। हुन त गाभी र राजकुमारी लियोनोरको प्रेम प्रसङ्गको चर्चा अहिले मात्र चलेको होइन। सन् 2022मा 19 वर्षीय राजकुमारी लियोनोर बार्सिलोनाको समर्थक भएको र गाभीको तस्बिर स्कुल फोल्डरमा राखेको चर्चा चलेको थियो। यस्तै युरो 2024 को उत्सवमा जार्जुएला दरबारमा गाभीले लियोनोरका लागि उपहारमा हस्ताक्षर गर्न अस्वीकार गरेको समाचार बाहिर आएको थियो। सञ्चार माध्यमहरूले यसलाई प्रेम प्रस्ताव अस्वीकारको रूपमा व्याख्या गरे पनि गाभी र शाही परिवारबाट पुष्टि भने भएको छैन। सन् 2023मा लागेको घुँडाको चोटपछि गाभी अक्टोबर 2024मा मैदानमा फर्किएका थिए। उनले बार्सिलोनासँग सन् 2030 सम्मको सम्झौता गरेका छन्। उता राजकुमारी लियोनोर आफ्नै कर्ममा व्यस्त छिन्। उनले गाभीप्रति प्रेम रहेको व्यक्त गरेको पुष्टि भने भइसकेको छैन। अहिले चर्चामा आएको कुरा हल्ला मात्र हो वा सत्य स्पष्ट नभए पनि विश्वभर चर्चाको विषय बनेको छ।